हुन्छ कि यो नियोजित तरिकाले, उहाँहरूको प्लानबद्ध तरिकाले एउटा कार्यकर्ता कुट्न परिचालन, गुन्डा परिचालन गरेर ममाथि हमला भएको हो। ममाथि हमला गर्न आउँदै गर्दा जसरी फोन मार्फत मलाई चिया खान राष्ट्रिय प्रजातन्त्र पार्टीको नजिकै रहेको छाप्रो रेस्टुरेन्टमा बोलाइयो र केही समयपछि दुईजना व्यक्ति छत्र खडायतसहित बुलेट बाइकमा तामिल फिल्मका गुन्डा जसरी आएर मलाई कठालोमा समातेर साइडमा लगेर मेरो गल्ती के हो, गल्ती नै भन्न नदिइकन, गल्ती नै त्यसको उत्तर नै नदिइकन, गल्तीको मैले यो गल्ती गरेछु भनिकन मलाई आभास नै नभइकन ममाथि जसरी प्रहार गरियो, त्यसपछि मैले प्रहरी प्रशासन धाएँ, पार्टीको सचिवालयमा मैले न्यायको लागि पत्र लेखेँ, मैले विभिन्न स्ट्याटसहरू लेखेँ, तर पनि आजसम्म, आज करिब 3 हप्ता भयो, गएको साउन 14 गते घटेको घटना न प्रहरीले उजुरी लिएको छ, न पार्टी कार्यालयबाट न्यायिक कुनै निर्णय भएको छ। बरु तपाईहरूले देख्न सक्नुहुन्छ, राप्रपाका भएका यत्र त्यत्र कार्यक्रमहरूमा सोही गुन्डालाई सोही पार्टीको नेतृत्वले एउटा बडीगार्डको रूपमा लिएर हिँडिरहेको छ। यसले के प्रश्न हुन्छ भने आज आम मान्छे व्यक्तिहरूले, आम सर्वसाधारणहरूले न्याय पाउन असम्भव जस्तै भइसकेको रहेछ। जसरी प्रहरी प्रशासनले मलाई मुसो खेलाइ जसरी खेलाइरहेको छ, कहिले परिसर जा, कहिले फल्लालाई भेट, कहिले फल्लालाई भेट, कहिले छलफल। गल्ती गरेकालाई छलफलबाट टुङ्ग्याउन सकिन्छ, लेनदेनका कुराहरू छलफलबाट टुङ्गेलान्, तर नियोजित तरिकाले मान्छे मार्ने उद्देश्यले, त्यो पनि एउटा राष्ट्रिय दलको अध्यक्षको सचिवालयबाट भएको घटनालाई म यत्तिकै साधारण रूपमा कागजको खेसरामा सहमति गर्ने पक्षमा छैन, किनकि मेरो व्यक्तिगत तवरबाट यो घटना घट्थ्यो र छत्र खडायत र मेरो व्यक्तिगत कुरा मात्र हुन्थ्यो भने म उसलाई साथीको रूपमा, पार्टीको रूपमा आम माफी दिन सक्थेँ। तर यो मेरो स्वयं विषय होइन, यो पार्टीभित्र आबद्ध भएका लाखौँ लाख कार्यकर्ताहरूको विषय हो, यो देशभरका आम नागरिकहरूको विषय हो। म जस्तै घटना भोगेका यो देशमा धेरै रहेछन्, म जस्तै अन्यायमा परेर न्यायमा भौतारिएका व्यक्तिहरू धेरै छन्। सबै व्यक्ति बोल्न नसक्लान्, सबैले यसको प्रतिकार गर्न नसक्लान्, कसैलाई के को डर लाग्ला, कसैलाई के को डर लाग्ला, कसैलाई केही अभावले रोक्ला, तर म रोकिनेवाला छैन। म मेटिन्छु, मैले घोषणा गरेको छु। म न्याय पाइनँ भने, राप्रपाबाट अन्यायमा परे भने बरु राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमा गएर म पासो लगाएर मर्न तयार छु, तर अन्याय सहदिनँ। यो अन्यायलाई प्रोत्साहन गर्ने काम मबाट हुँदैन। पार्टी नेतृत्व र प्रहरी प्रशासनले यस्तै गरी अन्यायलाई रोक्दै जाने हो, अन्यायलाई एउटा सम्झौतामा टुङ्ग्याउने हो र अन्याय गर्नेहरूलाई यसरी फेरि अर्का गल्ती गर्ने गरी प्रोत्साहन गर्ने हो भने यस्ता घटनाहरूले झन् विकराल रूप लिन सक्छन्। म एक सचेत नागरिकको हिसाबले यो कुरा मनन गर्न सक्छु। यही कुरा मनन गरेर मैले हाम्रो पार्टीभित्रको व्यथितिलाई पनि अन्त्य गर्नुपर्छ, पार्टीभित्र चलिरहेको गुन्डागर्दीलाई अन्त्य गर्नुपर्छ, यो सन्देश मबाट सुरु गर्नुपर्छ, मैले सुरु गर्नुपर्छ भनेर सुरु गरेको हुँ। म आज कसैको लोभ लालचमा फसेर राजनीति गर्थेँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीति गर्ने थिएन। म यसभित्र रहेको विचार अनुशासनभित्र रहेको विचार हो। यो पार्टीले बोक्ने विचार धार्मिक विचार हो। यहाँभित्र सबै सुरक्षित छन्, यहाँका मान्छे सबै सभ्य छन् भनेर मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीति सुरु गरेको हुँ। तर यो पछिल्लो घटनाक्रमले हाम्रो नेतृत्वले, हाम्रो पार्टीले आज त्यो विचारले जोडिने व्यक्तिहरूको अपहेलना गरेको छ, त्यो विचारले जोडिने व्यक्तिहरूको भावनामाथि खेलिरहेको छ भन्ने आभास मलाई हुन थालेपछि मैले अन्याय सहनु हुँदैन र मैले अन्याय सहेँ भने पार्टीभित्र फेरि अर्को व्यक्ति अन्यायमा पर्न सक्छ। पार्टीभित्र मात्र होइन, त्यो गल्ती गर्ने स्वयं व्यक्तिले पनि फेरि यस्तै गरी अर्को ठुलो गल्ती गर्न सक्छ र फस्न सक्छ भन्ने पनि उद्देश्यले मैले अब यो अन्याय नसहिकन अब आउने 10 गतेसम्म पार्टीले एउटा न्यायिक निर्णय गरोस् या प्रहरी प्रशासनले पनि किटानी जाहेरी लियोस्, म 10 गतेसम्मको समय दिन चाहन्छु। यदि पार्टीले कुनै न्यायिक निर्णय गर्न सक्दैन र प्रहरी प्रशासनले पनि यस्तै गरी राजनीतिक दबावमा आएर यस्ता अपराधहरूलाई प्रोत्साहन गर्ने काम गर्छ, अपराधीहरूलाई बचाउने काम गर्छ भने प्रहरी प्रशासनलाई पनि यस्तो नगर्नका लागि र यस्तो प्रहरी प्रशासनलाई राजनीति शक्तिका रूपमा खेलाउन गराउने प्रक्रियालाई अन्त्य गर्नुपर्छ भन्ने जनभावना जागृति गर्ने उद्देश्यले म आगामी 10 गतेबाट अनसन बस्ने घोषणा पनि यहीँबाट गर्न चाहन्छु। म आगामी 10 गतेबाट मैले न्याय पाइन र न्यायिक सङ्केत मिलेन भने म आगामी 10 गतेबाट म मेरो लागि मात्र होइन, पार्टीको अनुशासन कायम गराउनको लागि समग्र समाजमा गल्ती गर्नेहरू कानुनको दायरामा आउनुपर्छ र गल्ती गर्नेहरूले त्यसको सजाय भोग्नुपर्छ भन्ने सन्देश प्रवाह गर्नका लागि म आगामी 10 गतेबाट म अनसन बस्दैछु, यो म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी विषय उठेको थिएन, यतिमा मात्रै अब विषय सीमित रहँदैन। अब म अनसन बस्ने भइसकेपछि मैले विगत 18 वर्षदेखि यो पार्टीभित्र रहेर राजनीति गर्दै गर्दा भोगेका विभिन्न समस्याहरू पनि मैले उठान गरेर ती समस्या समाधान गर्नका लागि, ती व्यथितिहरू अन्त्य गर्नका लागि माग गर्दै अनसन बस्नेछु। अनसनमा पुगिसकेपछि यो विषय मात्र रहँदैन, म थप विषयहरू पनि लिएर त्यो अनसनमा आउने उद्घोष गर्न चाहन्छु। र तपाईँहरूले पछिल्लो समय सुन्नुभएको छ, हाम्रो पार्टीको नेतृत्वमाथि विभिन्न आरोपहरू लागिरहेका छन्, विभिन्न व्यक्तिहरूले आरोप लगाइरहेका छन्। कसैले हिजो आफ्नो गुजारा गर्नका लागि, आफ्नो आर्थिक उन्नति गर्नका लागि भारतबाट गाडी चोरेर भारतका गाडी नेपालमा ल्याएर ती गाडीहरू काटेर बेचेको आरोप लगाइरहेका छन् भने कतिपयले हिजो आफू राजनीतिक शक्तिमा पुग्नका लागि मान्छे मारेर जेल बसेर राजनीतिक आडमा उन्मुक्ति लिएर आएको भन्ने आरोपहरू लागेका छन्। यदि यिनी आरोपहरूमा नेतृत्वले जवाब दिन सकेन भने नेतृत्व गलत ठहर हुन्छ, यो प्रश्न छ। त्यसैले कि त ती आरोप लाउने व्यक्तिहरू कारबाहीमा पर्नु पर्यो, हामीले हाम्रो नेतृत्व सत्य रहेछ भनेर जान्न पाउनेछौँ, होइन भने नेतृत्व लाजवाब भएर विगतका कुनै हिजो अस्ति मिडियामा आएका उहाँका अभिव्यक्ति जस्तै सस्ता हलुङ्गा अभिव्यक्ति आए र त्यसलाई चुपचाप रहनुभयो र जवाब दिन चाहनु भएन भने मौन बस्नुले पनि गल्ती गरेको हो भन्ने कुरा सिद्ध गर्छ। यो सिद्ध गरेर हामीलाई लज्जित गर्ने काम नगर्नु होला पनि भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीले हिजो गगन थापालाई बाख्रा चोरको आरोप लागे जस्तै, हिजो अन्य व्यक्तिलाई घडी चोरको आरोप लागे जस्तै आज हाम्रो नेतृत्वलाई गाडी चोरको आरोप लागेको छ। यो तपाईँको मात्र विषय भएको भए हामीलाई मतलब हुने थिएन, तर आज राप्रपाको नेतृत्वको विषय हो, हामीले आस्था राखेको पार्टीको नेतृत्वको विषय हो। त्यसैले यो विषय उठिरहँदा अब यसलाई कानुनी प्रोसेसमा जानुपर्छ, कानुनी प्रोसेसमा जान सक्नुपर्छ भनेर म हार्दिक अपिल पनि गर्न चाहन्छु। यति मात्र होइन, विषयवस्तु यतिमा मात्र सीमित छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आज लाग्दै गरेका कार्यकर्ताहरूलाई नेतृत्वले तपाईँले सुनिरहनु भएको छ, सामान्य कार्यक्रममा हात हालाहाल भएको स्थिति पनि नआउँदै छलफलका विषयवस्तुलाई टुङ्ग्याउन सकिने विषयवस्तुलाई आज आफ्नो समूहमा नपरेको भरमा, आफ्नो विचारको समर्थन नगरेको भरमा पार्टीका कार्यकर्तालाई अपमान हुने गरी विभिन्न ब्लेम हाम्रो नेतृत्वले लगाइरहेको छ। यो पनि हामीलाई मान्य हुने छैन, आम कार्यकर्ताहरूलाई मान्य हुने छैन। कार्यकर्तालाई उहाँले गुन्डा सिद्ध गर्ने, आवारा सिद्ध गर्ने र त्यो किसिमको बिल्ला भिराउने काम गर्नुभएको छ। के भोलि आउँदै गरेका आउँदै गरेका पार्टीमा प्रवेश गर्दै गरेका पार्टीमा विचार राख्न चाहने, आबद्ध हुन चाहने व्यक्तिहरूलाई तपाईँले यही किसिमको सन्देश प्रवाह गर्न खोज्नु भएको हो कि यो पार्टीभित्र तपाईँ बाहिर सध्य हुनुहुन्छ भने यो पार्टीभित्र आएर गुन्डाको बिल्ला भिर्नुहोस् भन्न खोज्नु भएको हो? यो पार्टीभित्र आएर तपाईँको सफा चरित्रमा दाग लगाउनुहोस् भन्न खोज्नु भएको हो? आफूलाई काम लाग्दासम्म तिनी युवाहरू सत्य हुने, ती युवाहरू असल हुने, तर आफ्नो विचारको समर्थन नगरेको भरमा, आफ्नो समूहमा नपरेको भरमा उहाँले जुन किसिमको हाम्रा कार्यकर्ताहरूलाई ब्लेम लाउने काम गर्नुभएको छ, त्यसको पनि अध्यक्षले जवाब दिन सक्नुपर्छ, जवाब दिनुपर्छ र उहाँले ती युवाहरूसँग माफ माग्नुपर्छ भन्ने पनि मेरो माग रहेको छ। अनि अर्को कुरा, उहाँले पार्टी कार्यालयलाई, पार्टीका कर्मचारीहरूलाई तपाईँहरूले देखिरहनु भएको छ, साइबर सेनाको रूपमा पछिल्लो समय प्रयोग गरिरहनु भएको छ। पार्टीको केन्द्रीय कार्यालय नै साइबर सेनाको हेडक्वार्टर बनेको छ। यो विकृतिको पनि नेतृत्वले अन्त्य गर्नुपर्छ। पार्टीका कर्मचारीहरूदेखि लिएर आफू निकट व्यक्तिहरूलाई पार्टीको साधन र स्रोतमा साइबरमा खटाएर पार्टीभित्रकै व्यक्तिहरूलाई, पार्टीभित्रकै कार्यकर्ताहरूलाई अपमान र बदनाम गर्ने खालका शब्दहरू साइबरबाट प्रहार भइरहेका छन्। यो विकृतिको पनि अध्यक्षले अन्त्य गर्नुपर्छ। होइन भने चरित्रै हत्या गर्न चाहने हो भने, आन्द्रा भुँडी नै निकाल्न चाहने हो भने, एक अर्काले एक अर्कालाई प्रहार गर्ने हो भने पार्टी नै रहँदैन। पार्टी नै रहेन भने पार्टीको अध्यक्ष रहनु, उपाध्यक्ष रहनु र विभिन्न पदाधिकारी रहनु, म त्यो पार्टीको सदस्य रहनुले पनि केही अर्थ राख्दैन। यो पार्टीभित्र जबसम्म कार्यकर्ता छन् तबसम्म यो पार्टीको गरिमा रहने हो, इज्जत रहने हो, शक्ति रहने हो। यो कुरा पनि सोच्नका लागि, मनन गर्नका लागि नेतृत्वलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म मेरो लडाइँका लागि मात्र यो सङ्घर्ष गरिरहेको छैन, म मेरो लडाइँका लागि मात्र मेरो ज्यानको आहुति दिन तयार भइरहेको छैन। म राजनीति म मेरो लागि मात्र गरेको होइन, म मेरो व्यक्तिगत स्वार्थका लागि हुन्थ्यो भने म केही समय अगाडि जापान पुगेको मान्छे, मैले मेरो भिसा त्यागेर त्यहाँको विकृति देखेर अब म यहाँ बसेर हुँदैन, म नेपालमा जानुपर्छ, नेपालमा गएर नेपालीहरूका लागि मैले केही गर्नुपर्छ भनेर भिसा त्यागेर नेपालमा बसेर राजनीतिक सङ्घर्ष गरेको व्यक्ति हुँ। म विगतमा पार्टीको साथ जोगाउनको लागि पार्टी निकै कमजोर अवस्थामा रहेका बेला पनि पार्टीको झन्डा उठाउनका लागि एउटा दूरदराजमा एक्लै सङ्घर्ष गरेको व्यक्ति हुँ। म विद्यार्थी राजनीतिलाई उठाउनको लागि विद्यार्थी नेतृत्व गरेर विभिन्न जिल्ला अध्यक्ष, प्रदेश संयोजक र केन्द्रीय उपाध्यक्षसम्मको जिम्मेवारी निर्वाह गरी त्यो जिम्मेवारी सही तरिकाले पुरा गरेको व्यक्ति हुँ। म विगतमा भएको निर्वाचनमा प्रदेश सभा सदस्यको उम्मेद्वार बनी पाल्पा जस्तो एमाले काङ्ग्रेसको गढमा पनि एउटा सम्मानित मत, विपक्षले कल्पना पनि गर्न नसक्ने खालको मत ल्याएर पार्टीको साथ जोगाएको मान्छे हुँ। आज म कुटिँदै गर्दा नेतृत्वले साउन 14 गतेबाट आज भदौको 4 गतेसम्म आइपुग्दा पनि एकचोटि घटनाबारे बुझ्न सम्म चाहेको छैन, एकचोटि के भएको हो भनेर शुद्ध मलाई डाकेको छैन, एकचोटि नेतृत्वले मेरो स्वास्थ्य लाभको सन्देशसम्म पठाउन सकेन। बरु म जस्तो बबुरोलाई देखाउनको लागि, म जस्तो बबुरोलाई धाक लाउनको लागि उसले त्यही अपराध गर्ने व्यक्ति, प्रहरीमा उजुरी परेको व्यक्तिलाई बडीगार्डको रूपमा लिएर कार्यक्रममा हिँड्यो। यो कुराले आम कार्यकर्ताहरूमा के सन्देश गइरहेको छ? यो सङ्गठनभित्र सबै कार्यकर्ताहरूलाई समान व्यवहार हुँदैन, हुँदो रहेनछ भन्ने सन्देश नेतृत्व स्वयंले प्रवाह गरिरहेको छ। यो दुःखद विषय हो। यो सन्देश गइरहँदा घाटा म बबुरालाई मात्रै होइन, सबैभन्दा बढी घाटा नेतृत्वलाई छ। नेतृत्व आज उहाँका साइबर स्यालहरूले साइबरमा गरेका समर्थनहरू, उहाँका वरिपरि झुम्मिएर दुई चारजनाले गरेका चाकरीहरूमा रमाउनु भएको छ। तर मूलधारका मिडिया र बाहिरी समाजमा चलेको हल्ला उहाँको कानसम्म पुग्न पाएको छैन कि के छ, एकचोटि उहाँको कानसम्म बाहिर चलिरहेका हल्ला पुगोस् र उहाँ एउटा कमजोर सिसाको घरभित्र बसेर बाहिर अरूलाई ढुङ्गा हान्ने काम नगर्नुहोस्। सबै कार्यकर्तालाई समान व्यवहार गर्नुहोस्। अझै पनि केही बिग्रिएको छैन। तपाईँको निष्ठामा हामीले प्रश्न उठाउन चाहेको होइन, तपाईँको व्यक्तिगत चरित्र हत्या हामीले गर्न चाहेको होइन। हामी सङ्गठनको चिन्ता व्यक्त गरेको हो, सङ्गठनभित्र भइरहेका गतिविधिको विरुद्धमा बोलेको हो। यो कुरालाई मनन गरेर सबै कार्यकर्ताहरूलाई समान व्यवहार गरेर अगाडि बढ्न सके आगामी दिनमा पनि तपाईँलाई विश्वास गर्न सकिन्छ। तर यस्तै रवैया रह्यो भने तपाईँ राप्रपाको अध्यक्षबाट मात्र होइन, सारा जनताको नजरबाट गिर्नुहुनेछ र तपाईँको राजनीतिक जीवन मात्र होइन, यो हाइटसम्म पुगेर पछारिनुभयो भने तपाईँको व्यक्तिगत जीवनमा पनि ठुलो असर पर्नेछ। तपाईँ सामाजिक रूपमा कमजोर हुनुपर्नेछ, तपाईँ सामाजिक रूपमा लज्जित हुनुपर्नेछ। यो तपाईँले मनन गर्नुपर्छ। यो हाम्रा लागि भनिरहेका छैनौँ, यो तपाईँका लागि, तपाईँको इज्जतका लागि भनिरहेको कुरा हो। आज गल्ती गर्नेहरूलाई उन्मुक्ति दिने हो भने भोलि फेरि अर्काले त्योभन्दा ठुलो गल्ती गर्न सक्छ भन्ने कुरा सबैले मनन गर्न जरुरी छ। यो कुरा मनन गर्न सकिएन भने आज प्रहार गर्ने, मलाई प्रहार गर्ने व्यक्तिले भोलि स्वयं तपाईँलाई पनि प्रहार गर्न सक्छ। आज तपाईँले मलाई हान्न पठाउनु भएको हो भने यही गल्तीमा तपाईँले उन्मुक्ति पाउनुभयो भने भोलि तपाईँले योभन्दा ठुलो अपराध गर्न सक्नुहुन्छ। आज समाजलाई देखाउनु छ, यो छत्र खडायतले गरेको मात्र होइन, यो एउटा पार्टी नेतृत्वले गरेको कुरा हो र पार्टी नेतृत्वलाई पनि कारवाही गराउनु छ। मेरो उद्देश्य त्यहाँ हो, ताकि एउटा पार्टीको अध्यक्षसम्म कानुनी दायरामा पुग्यो भने त्योभन्दा तल रहेका व्यक्तिहरूले त अपराध गर्न डराउलान् नि, नत्र भने यहाँ को सुरक्षित छ? आज तपाईँ मिडियाकर्मीहरूलाई जो पनि एउटा कन्टेन्ट बनाएको भरमा, उहाँहरूको पक्षमा नरहेको समाचार बनाएको भरमा भोलि बिहान जहाँ गए पनि अमला हुन सक्छ। अनि त्यो समय पनि मिडियाहरू चुप लागेर बस्ला। अनि आज म माथि घटेको घटना यदि मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षलाई हेलमेटले हानेको भए यसै गरी सामसुम रहन्थ्यो होला। हो, त्यसैले कानुनले पनि, कानुनको किताबले पनि, कानुन पालना गराउने व्यक्तिहरूले पनि तल्लो भुइँ मान्छे र शक्तिमा रहेको मान्छेलाई समान देखोस् भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
प्रश्नहरू सोध्नु बस्नु।
होइन, पानी खान खोज्या हो।
तपाईँको यो
पानी खानु दिनु पर्यो।
छत्र खडायत र तपाईँको व्यक्तिगत लडाइँ हो या यो समूहगत लडाइँ हो भनिदिनुहोस् त। गुटको लडाइँ हो भन्छ नि बाहिरका मान्छेले।